हेलो, हाई, नमस्ते। ल सबैलाई नमस्ते। आज पनि छिटो छिटो पटाफट खानुपर्छ। आज चाहिँ पट्याटो चिज बल है। अनि यो चाहिँ यो बनाउँदा यो बनाउँदा सँगसँगै त बनाएको ओसिलाको लागिसक्यो। यो आलु निम्की, के अरे आलु चप है त। खानु। आलु चपको गुदीमा चाहिँ मैले के भन्छ मरिचको धुलो अनि त्यहाँबाट जिरा पिसेर राखेको ल, अनि अकबरेको पेस्ट। चिसो रामेन तातो तातो, एक्स्ट्रा चिज पनि एड गरेको। अन्डा त कतातिर उछिटो गयो यतातिर। फर्स्ट चाहिँ म यो खान्छु किनभने सेलाइहाल्छ नि त। दामी ल। मिठो यो चिज पनि।
तातो। यसमा पनि एक्स्ट्रा चिज हालेको।
ल यसमा भुजा खानुमा त कति दामी हुन्छ होला है। यो आलुको पिठोमा चाहिँ मैले अघि पनि भने जिरा र उयो के भन्छ
मरिच
पिठो यो खाल खायो चिज बोल्दा गममै खानुपर्ने रहेछ, तातो छ के गर्नु, चिज त लतर पतर भन्ने भयो त है, तर खान सकिँदैन उयो भएर तातोले सेलायो भने मिठो हुँदैन। बेहोरा त सिद्धिएको छ त हाम्रो त। ल यो चिज पनि साह्रो मिठो रहेछ। ल अब्बुई ल लहरा जस्तो आएकै गर्छ त।
सुकेको खुर्सानी हाल्नुभयो, दामी भयो पिरो।
खाऊ है ल। यो त दाउरा भइसक्यो नि होला।
सबै मिक्स माक्स गर्दै खाने।
ल। ल्याप्प तेल छैन है।
फेरि कप्प खायो भने त के खाएको के खाएको जस्तो देखिन्छ नि, यत्तिको त हुनु पऱ्यो नि अन्त।
जिब्रो पनि उतान पारिदिइहाल्छ नि तातोले। पिरो भएर कहाँ टाउको चिलाउँछ। साह्रो मिठो भयो त गाँठे। अलिकति भुजा भए त दामी हुन्थ्यो है मुरै आलुचपमा। अस्ति मम्मीहरू हुँदा पनि खाएको, मिठो मिठो भयो त। ल, अब।
अन्डा पनि लाग्छ है, काँचो अन्डा पनि छर्किदिएको यो माथिबाटै। घोलेर।
काँचो अन्डा चाहिँ किन छर्केको भन्नुहुन्छ नि, यसलाई म्यारिनेट गरेर उब्रेको थियो। अनि के हुन्थ्यो, अनि यहाँ माथि माथि हालिदियो क्या।
ओ ओ ओ।
कस्तो दामी भएको हौ।
ल।
खाए जस्तो भयो।
यो चिज पट्याटो रोल चाहिँ मन पर्यो।
यसमा नि हुन्छ, चिज कति हाल्यो? चिज त यहाँ पनि छ।
चिजको 2Xमा चिज लाउँदा अर्को मिठो हुँदैछ हौ। खोकी नलागे।
चिज फ्लेभर मन पराउनेहरूले त है जम्मा।
बडो मिठो भएछ ल। जाऊ है, खाऊ।
आलुचप त डेन्जर खायो।
मिठो भएको। आज त म त उसिन्दा पनि अन्डा खाएको है, आमामामा। पेपर छैन होला उता पर भित्र। पारभित्र।
यस्तो सेलाउँदैन कि, हेर्नु न, बाफ पनि।
सेलायो भने त तासी गयो नि है, मिठो पनि हुँदैन। खास त कप्पै खानु पर्ने रहेछ यो। तर अब चिजको नि यसो र्याल त देखाउनु झै गर्नु पऱ्यो नि। कान्छीले भन्छ त्यहाँभित्र के छ के छ। दामी। वाउ, पटेटो चिज बल पनि मिठो भयो। हो। खाऊ ल।
तपाईँ मलाई धेरै भयो खानु थियो।
यस्तोमा छ कि। हटडग।
हटडग भनेको त अर्कै हुन्छ नि, ससेसमा हालेको।
त्यसमा हालेको छ के चाहिँ? कस्तो दामी क्या, मिठो।
एउटै चिज हो र। मिठो लाग्यो? मिठो भएको है?
मिठो ल, पिरो पिरो।
हामीले यो खालको त नि मारिया दिदीहरूलाई, मेरो दिदीहरूलाई पनि, मारिया दिदीलाई त होइन, मेरो दिदीलाई लगेको थियो, एउटा 1 किलोवाला लग्दै थियो।
खाइ खाने है?
हाफ हाफ लग, खोइ त तिनीहरूले त खाएकै छैन त, देखेकै छैन त।
खासै हामीले हाफ हाफ लग्दैन भनेर भनेको, फेरि मैले उता पोखरा जाँदा फेरि लग्दिनँ क्या। दिदीहरूले खानुभएकै छैन क्या हो त्यो।
कस्तो मिठो पाउँछ क्या।
एक्सपायर हुन्छ।
ए नेपालमा पाइहाल्छ नि भन्नुहुन्छ, नेपालको र नेपालको नेपालको टेस्ट हुन्छ, यहाँको यहाँको टेस्ट क्या, त्यो मिठो हुन्छ।
हुन्छ, त्यो पनि आफूले गएको बेलामा किन खाली जाने, जो बेला हाम्रो वेट भइहाल्छ, त्यही भएको भएर हो क्या।
बाहुन भएको बेला दाउ छोपेको भनौँ न।
पाउँछ नेपालमा।
जे पनि पाउँछ, तर यहाँ पनि टेस्ट राख्नु पऱ्यो नि त। अब हामी त्यही तराईतिरको साग खाँदा कस्तो न अलिक नमिठो जस्तो हुन्छ, पाहाडतिर ल्याएर खाऊँ त जिब्रोले स्वात्तै भित्र छिर्छ नि। आखिर नेपाल त नेपालकै हो नि त, त्यस्तो क्या। पाहाडतिरको भयो त भेल्टातिर धनकुटातिर आम्मा सागको बास्नै अर्को हुन्छ। फल्नु त नेपालमा फलेको नि, तर पनि त्यस्तो क्या भन्नु खोजेको चाहिँ चामलहरू सबै मिठो हुन्छ नि पाहाडतिरको त, जे पनि मासुहरू कस्तो मिठो हुन्छ। खायो। बुझ्यौ?
एउटा यो खाम त भन्नुभयो। धेरै खायो।
मेरो ठुली एकपल्ट बुढा र बुढी दिदीले भेट क्या, कता धनकुटातिर पाहाडतिर गएर अनि होटलमा भात खाएको अरे। त्यो मासु त जिन्दगी कहीँ कतै पनि पाएको थिएन अरे। अब नेपाल त नेपाली हो नि त, अब पाहाडको कन्दराको कस्तो मिठो हुन्छ। अनि भरे दिदीले पनि 2-2.5 किलो बोकेर लिएर आउनुभएछ, अनि लिएर पकाएर खानुभएको अरे, पाएन अरे, मिठो भएन अरे, किनभने त्यो चाहिँ त्यता इटहरीतिरको पानी मिसिएर अरे, मेरो जेठी दिदीले भन्नुभयो क्या। हो त्यस्तो हुन्छ क्या, पानी सुद्धा पनि मिठो हुन्छ क्या त। अब नेपाल त हो, ए तेरो कुरा यहीँ टन्नै पाउँछ भन्ने त कति हुन्छ नि त, फेरि जिगज्यागमा फेरि कमेन्ट गरिदिइहाल्नुहुन्छ नि त। उहाँहरूलाई चाहिँ भनेको पाहाडको र यता हाम्रो तराईतिरको र अर्को पूर्व पश्चिमतिरको टेस्ट नै भिन्न हुन्छ, त्यो स्वाद चाख्नेले थाहा पाउँछ क्या। खाऊ त सजेस जुस खाऊ है, खाऊ, भोलि त कालो भइहाल्छ। आमा मिठो मिठो गरेर खायो अबुई। ल बुलडक ससको पनि अब चाहिँ पनिर जति खाँदैन होला आलुचप, साह्रो मिठो भयो।
धेरै भएन आज।
अस्ति मन पापा हुँदा पनि पापाले त खानु पर्ने, पापा त स्पेनको फ्रान्स जानुभएको थियो, आमा छोरी अब।
मजाले खान्छ।
मम्मी 3-4 वटा खानु मैले चुलोको वरिपरि तातो तातो क्या।
आज त भक्कु आलु बनाउनु तपाईँले।
अनि चिज बोला पनि चाहियो, एकदम चाहियो, त्यही भएर आलु सकेन बल्ल बल्ल न सकिँदैन पो आलु, अब एउटा पिसमा त नभए त आलुको त टुसारा पलाएर बिउ पो भन्छ जान्छ त हाम्रो त।
धेरै
नखाएर भुँडी फुट्छ नि है।
भयो।
एउटा खाऊँ न। हो।
तपाईँलाई आलुचप मनपर्छ? प्याजी मनपर्छ?
मनपर्छ। प्याज चाहिँ अलिक चुरुम चुरुम हुन्छ ए तर खास मिठो चाहिँ प्याज हुन्छ
त्यो अस्ति नै हाम्रो मेरी दिदीहरूले उहाँ तर्रामा खानुभएको थियो नि, त्यो दिदीकोमा चाहिँ एकदम बेस्ट लाग्छ आलुचप।
उनीहरू त भनेको उनीहरू त पकाइराख्ने हात बसेकोहरू।
आलुचप र प्याजी। होइन, तर त्यहाँ तर्रामा पनि धेरै छ नि त आलु चपहरू बनाउने, तर त्यो दिदीकोमा चाहिँ एकदम
वाउ।
दामी बनाउनुहुन्छ दिदीले। पुरै पहिला हामी सानो सानो हुँदाखेरिदेखि नै त्यो दिदीकोमा खाएको, बिचरा अहिलेसम्म नि जस्ताको त्यस्तै नै हुनुहुन्छ।
हामी बुढी भइसक्यो।
हामी बुढी भइसक्यो।
घर घरमा पोको पारेर ल्याउँथ्यो हामी।
म स्कुल पढ्दाखेरिदेखिको दिदीलाई चिनेको बिचरा।
किन खायो तिमीले यो? मैले त एक बोटो पनि खाएँ अचार।
के हो यो मायो उयो केचप? उही खान्न है म त।
म त मनपर्छ, आलुचपसँग मनपर्छ।
I don't like.
अब भयो नि।
केचप मायो भयो।
हो।
भयो है।
एउटा खाऊँ।
अलिक हाम्रो घरमा बनाएको चाहिँ उयो हुने कि तिनीहरू उहाँहरूले बनाएको चाहिँ के हालेर बनाउँछ होला र यस्तो मिठो हुने है।
उनीहरूकोमा अजिनोमोटो यति लाउँछ होला नि, अनि फेरि यस्तोमा लाउने मसला पनि लाउनुहुन्छ होला, हामी त लाउँदिनँ नि त। यसमा त के छ मसला? जिरा, अनि त्यसपछि के अरे?
धनियाँको धुलो।
लाउँदिनँ त्यस्तो त म त। त लाउनु पर्ने होला, लाउँदिनँ है म।
मलाई त थाहा।
मरिच र उयो मात्रै छ कि यो जिरा पिसेको फ्रेस जिरा, त्यो धुलो सुलो त लाउँदिनँ प्रायः म।
ल्याउनु त ल्याएको घरमा हुन्छ, तर युज हुँदैन। लु भयो। अब कोक खानु भए त दामी हुन्छ। कुन जग्गा खानु? कोकै छैन घरमा, छैन, स्प्राइट मात्र। खाऊ जुस।
खानु म त भयो, पुग्यो।
खाऊ न हौ।
खानु मैले टन्नै आएर। आलुचप त टन्नै पो खायो त, बाफ्रे बाफ्रे। दुईवटा, चारवटा, पाँचवटा मात्र बाँकी भयो। यो पनि अहिले भाँडा धुँदा धुँदै सकिन्छ।
सकिन्छ। भाँडा धुँदा त्यो पुस्दा यता गर्दा चुलो सुलो सफा गर्दा गर्दा घट्छ दुई दुईवटा त। ल, तपाईँसँग बिदा हुन्छौँ ल। मजाको यो चाहिँ अलिक धेरै भएछ हौ यो है, यता पनि चिज त्यता पनि चिज भन्दा न्याक्कै न्याक्कै हुँदछ हौ, त्यस्तो लाग्यो। तर मिठो भएको यो चिज पनि उसमा खाने जस्तो रहेछ हौ, हटडगमा। हटडग हुन्छ नि, बच्चाहरूले बेबीहरूले खान्छ, नानी बाबुहरूले।
खान्छ बेबीहरूले।
ठुल्ठुलो मान्छे खान्छ?
खाने हो नि।
हो, म त हाम्रो सम्पन्नहरूले बेन्चनहरूले खाएको देख्छु, सानो सानो नानीहरूले। तिनीहरूले खान्छ नि प्रायः जस्तो देख्छु र। ए बुढो बुढो मान्छेहरूले पनि खान्छ यो। ल ल सकेन, त्यसो भए त हामी पनि खानु पर्ला बेबी बनेर।
पहिलाको बच्चा
पहिला पहिला त खायो खान त। त्यतिखेर अलिक सानो थियो नि त उमेर पनि, अब त बुढी भयो। अब त बुढेसकाल लागेपछि त अनि बुढेसकाल लागेपछि खाँदैन बच्चाहरूको उयो हटडगहरू त। त्यतिखेर त 4-5 वर्ष त अलिक सानो थियो नि त।
कति चाँडो टाइम जान्छ है, बाफ्रे बाफ्रे। अस्ति भर्खरै हामीले युट्युब खोलेको जस्तो लाग्छ। कति वर्ष भइसक्यो, 5-6 वर्ष, 7 वर्ष भइसक्यो युट्युब खोलेको पनि।
ल।
अस्ति भर्खर जस्तो लाग्छ।
जिन्दगी कति छिटो बटाएर जाने हो थाहा छैन है। अरू जेसुकै भए पनि मैले अरू बेला पनि भन्छु, कान्छीलाई पनि भन्छु, मैले पनि भन्छु, पापा मम्मीहरूलाई पनि भनिरहेको हुन्छु क्या, जेसुकै होस् अदल बदल जति रोग बिरामीले चाहिँ नसमाओस् भन्छु क्या। हुन त मान्छेको जिन्दगी हो, कतिखेर के हुन्छ थाहा हुँदैन, त्यति चाहिँ नभइदियो भने सक्यो क्या है। मान्छेको एउटा हात खुट्टा नचल्दा कस्तो गाह्रो हुन्छ है, त्यो हामीले अनुभव गर्न सकिन्छ, त्यसलाई महसुस गर्न सकिन्छ नि त। बेसरी गाह्रो हुन्छ। अस्ति हाम्रो मेरीको यो हातको नेल नङ भाँसिएर 22-25 हजार रुपियाँ लगाएर त गर्नु त गऱ्यो, के गर्नु 22-25 हजार रुपियाँ लगाएर सबै दुखेर, यहाँ मात्रै दुखेर सबै त स्वेलिङ दुखेर र यता दुखेर कस्तो गाह्रो भएको दिदी भनेर भन्थ्यो क्या। जब आफूलाई परेपछि थाहा हुन्छ नि त, अनि अरूहरूलाई झन् साह्रो कति हुन्छ नि त होइन, हात खुट्टा नचल्ने कस्तो अशक्तहरू पनि हुन्छ नि त, त्यस्तोहरूलाई झन् कस्तो गाह्रो हुन्छ भनेर हामी दिदीबहिनीहरू कुरा गर्छौँ क्या, भिडियोमै नभने पनि। त्यस्तो चाहिँ नभइदिएदेखि चाहिँ खानु र यसो गर्नु चाहिँ दुःख सुख होइन, अलि दुःख बोनी बुटो त गर्नु पऱ्यो नि हौ, बोनी बुटो गर्ने ल्याउने यसरी खाने अनि आनन्दै, त्यसो त होला नि होइन, कसो हो त? ल मजाले खायो, जुस पनि सबै खाएर रित्यो छैन। ए हलिँदैछ भाँडा। सबैभन्दा मैले खाएर 3 गिलास, यहाँ चाहिँ एभोकाडो, अनि त्यसमा चाहिँ अभोकाडो, अनि त्यस पछाडि जुनारको रस, त्यहाँबाट बनाना।
जहिले त्यही हाम्रो अहिले।
जहिले पनि त्यही हुन्छ। अहिले चाहिँ होइन, पहिला कहिले खाँदैन थियो हामीले, मम्मी पापा आएदेखि जिब्रोमा छिर्यो नि त, अनि स्वाद बस्यो। खास त मेरो मम्मी र पापाको लागि बनाइदिने हो।
स्वाद बसेपछि
मम्मीले त खानु हुँदैन थियो, मम्मीको त छाती पोल्ने भन्नुहुन्थ्यो, मन पराउनुहुन्थ्यो, फ्रेस नै काटेको खानुहुन्थ्यो, तर यस्तो ब्लेन्डर गरेर खानु हुँदैन थियो, मिसिन लगाएर खानु हुँदैन थियो, सबै मिसाएर भिन्नै भिन्नै क्या। एभोकाडो त खानुहुन्न है, अङ्गुर सङ्गुर भिन्नै भिन्नै, जुनार सुनार भिन्नै। पापा र म चाहिँ मजाले खाने, खास त बाउको लागि बनाइदिएको, बहाना बनाएर म त सबै खाएर आमा 3 किलो मोटाएको थिएँ मेरो बाउ र आमा हुँदा म 3 किलो 4 किलो। अहिले ठिक्क लेभलमा आएको छु नि अब। होप भएर बाउ र आमाको लागि भन्दै खसीको मासु ल्यायो, भेडाको मासु ल्यायो, हामी त त्यति साह्रो मन पर्दैन नि त खसीको मासु, किन बाउ र आमाले चाहिँ बेसरी सुप खानु मन पराउनु हुने, अब दबाई खाने मान्छे भनेर। फेरि मेरो पापाले चाहिँ नभन्नु, मम्मीले चाहिँ अलिकति खसीहरू भेडाहरू भइदिएदेखि हुन्थ्यो। फेरि यहाँको भेडाको मासु बेसरी मन पराउनु भयो क्या मेरो आमाले। अनि सुप चाहिँ खाने, मासु चाहिँ नखाने, त्यो सुप खाने कति भिडियोमा देख्नुहुन्छ, मासुहरू चाहिँ त्यति खानु मन पराउने, बोल पातलो सुप बनाइदिने, एक एक बोल खाने, अनि बहाना गर्ने, अन्त बोल सुप चाहिँ पापा र आमाले खानुहुन्थ्यो, अनि मासु त सबै बनाएर अब म त होप भइसक्यो थियो हौ। अहिले पनि हप्प त छु, तर अस्तिभन्दा त अलिकति घटेको छु है, ब्यालेन्समा आएको छु। ल ल, तपाईँसँग छुट्छ, मजाले खायो। यो उहाँहरूले बनाउनु जस्तो, दोकानमा बनाउनु जस्तो नभए पनि यहाँभित्र हुने चाहिँ स्वाद चाहिँ छ। अब उहाँहरू भनेको काम गरेर खाने, बिहान बेलुका कस्तो मिठो बनाउने तरिकाले बनाउने, कस्टमरलाई दिने, पब्लिकलाई दिने भन्ने उहाँहरूको कन्सेप्ट हुन्छ नि त। हामी झाँद्रा झुन्द्रो बनायो, घरमा भएको जति दन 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 दुन दुन लगायो, नालो मऱ्यो, खाने हो है। उहाँहरू चाहिँ एक्स्ट्राहरू यसको पाउँछ मसला आलुचपको, थाहा छैन मलाई त।
थाहा छैन, म त कहिले रेसिपी नै हेरेको छैन।
थाहा छैन, आलुचपको मसला पाउँछ, मलाई थाहा छैन है। कान्छीले बिरयानीको मसला लिएर आएको कम्ती छ, अनि मैले लिएर आएको जिराको धुलो, धनियाँको धुलो सबै छ, तर खाइनँ त्यो एक्सपायर भएर डेट फित्त जान्छ। तर हामी कुनै तरकारी पनि युज गर्दैनौँ, खालि फ्रेस पिस्यो अनि खुतुतुतु लायो अनि अलिक नुनसुन लायो, कपै खाइहाल्यो क्या त्यो पानी जस्तो तरकारी त्यस्तो मनपर्छ हामीलाई चाहिँ। त्यो हेल्थलाई कन्सियस गरेर गरेको पनि होइन, तर जस्तो भयो जे भयो मिठो गरेर खायौँ। अरूभन्दा नि यो चिज पोट्याटो चिज बल चाहिँ मिठो लाग्यो है। अनि त्यसपछि यो आलु पनि मिठो लाग्यो। यसको त कुरै नगर्नु, सदाबार भइहाल्यो। ल तपाईँसँग बिदा हुन्छौँ ल, मजाले खायो मिठो मसिनो खाएर। अब अत नि खास त कान्छीले पेपर सिजर रक गर्नु जाने भनेको थियो, पेपर सिजर रक गर्नु त हावाले हुडी आएर पानी आएर आम्मामामा हावा चलेर जाडो भयो। के को पेपर सिजर रक न फेपर सिजर रक, मान्छे उहाँ ठिस हुने बेला होइन। अब अलि पछि चाहिँ पेपर सिजर रक अब यो कोठा उता
गइसक्छ, त्यो पुरानो भइसक्छ नि बल्ल
त्यतिखेर गर्ने हो नि। यो कोठा उता कोठा टोइलेट सब मुनि प्यास गरेर दगुरेर आउँछ, क्यामेराले भ्याउँदैन नि त होइन। अनि पेपर सिजर रक गर्ने भने कति भइसक्यो गरेको छैन। अब नेक्स्ट अब या त अब के गर्ने अब घाम लाग्ने सिजन आयो भन्यो आनन्द लाग्ने जस्तो हुने, उरुरुरु हावा आउँछ लु हेर्नु, जकेट नलाइ हिँड्नु सक्दैन।
मिल्यो भने बेसरी हावा हन्डर चलेर चाहिँ इन्टरनेटमा देखेको, टिकटकमा देखेको, फेसबुकमा असिनाहरू परेर।
त्यो के भन्छ त्यो के अरे त्यो आकाशमा राखेको के अरे त्यो हाम्रो मेरीहरूको छ नि, के भन्छ भन्नु पनि आएन फेरि, यहाँ पनि हुन्छ नि साबै भन्नु नआएको के अरे सोलर सबै उडाएर तलतिर यो के भन्छ झ्यालको उयो त सबै उडाएको छ है।
सोलर। सोलर चाहिँ कसरी उडाउँछ दिदी?
अबे ल म तिमीलाई लिङ्क पठाउँछु, टिकटकमा तपाईँ देख्छ, कमेन्ट गर्नु त। बिचारा हो सोलर सुद्धाको त्यो भाँडा सुद्धाको के यत्रो टोक्रो।
सोलर त नि कत्रो गरौँ हुन्छ, त्यहाँ जोइन गरेको हुन्छ अनि कसरी
टाँसेको भाँडा सुद्धा लगेछ यत्रो पाइप सुद्धै।
आमा।
ल म तिमीलाई लु टिकटकमा मैले अघि भनिदिएको तपाईँले देख्नुभयो भने सोलर सुद्धा बिचारा कति नष्ट भयो सत्यनाश भयो भन्दै हुन्थ्यो है। कस्तो हाँसेको म पनि छक्कै परेँ क्या, बोल्टु सोल्टु सबै त्यहीँ रहेछ, भाँडा सुद्धै उडाइरहेछ हो।
जोइन गरेको थिएन होला नि त।
खै कुन त अब नयाँ घर बनाउँदै गरेको हो कि के हो त्यो त थाहा भएन।
गरौँ हुन्छ हौ, कसरी चाहिँ त्यो हुन्छ?
खै कुन है लु अब तिमीलाई भरे लिङ्क पठाइदिन्छु, तर छ कि छैन म टिकटकमा है, टिकटकमा देखेको है त्यो 15 60 सेकेन्ड। अब हुन त अहिले फेरि जमाना फेरि अब उल्टो र पाल्टो आउँछ क्या, मान्छे चिनिनुलाई पपुलारिटी पाउनुलाई अनि भाइरल बन्नुलाई के के त्यो अनुहार देखाउनुलाई कोही गर्दै आउँछ फेरि यति मुखभरि भात दलेर, कोही गर्दै आउँछ के के आफ्नो त हो आउँछ त बुढी बुढी बज्यैहरू, कोही रुँदै आउँछन् कोही हाँस्दै आउँछन्, आफ्नो आफ्नो तरिकाको हुन्छ क्या। त्यही भएर म कान्छीलाई देखाइदिन्छु। अब त्यो चाहिँ ट्रेन्डिङको लागि आएको कि पपुलारिटी कमाउनु लागेको त्यो चाहिँ भएन, थाहा भएन, तर मैले चाहिँ हेर्नु चाहिँ हेरेको थिएँ कि। तपाईँहरू को कोले हेर्नुभयो भने कमेन्ट गरिदिनु, कान्छीले बिलिभ गर्छ ल। ल तपाईँसँग बिदा हुन्छ ल हजुर।
म बिलिभ गर्छु।
ल बिलिभ गर ल, ल बाई।
कमेन्ट गर्नु होला।
थाउजन्ड माया, बाई बाई।